Begotten Son. यति मात्रै पढ्नेछौँ। किनभने परमेश्वरले संसारलाई के गर्नुभयो? यस्तो प्रेम गर्नुभयो। For God so loved the world. परमेश्वरले संसारलाई के गर्नुभयो अरे? यस्तो प्रेम गर्नुभयो। कस्तो प्रेम गर्नुभयो? बाइबलले भन्दैछ, वचनले भन्दैछ, परमेश्वरले हामीलाई प्रेम गर्नुभयो। कस्तो प्रेम गर्नुभयो अरे? यस्तो प्रेमको त्यो यस्तो प्रेमको पनि त केही आकार होला, त्यसलाई पनि हामी नाप्न सक्छौँ होला। तर म भन्छु, परमेश्वरको प्रेमलाई नाप्नलाई कुनै मिसिन बनेको छैन। आमेन। कुनै मिटरले नाप्न सक्दैन, कुनै गहिराइले नाप्न सक्दैन, कुनै उचाइले नाप्न सक्दैन। His love is fathomless. उहाँको प्रेम चाहिँ अवर्णनीय छ। हामी उहाँको प्रेमलाई वर्णन गरेर वर्णन गर्न सक्दैनौँ। उहाँको प्रेमलाई हामी नापेर नाप्न सक्दैनौँ। आमेन, हालेलुया। For God so loved the world. परमेश्वरले भनेको के भनेको थाहा छ? परमेश्वरले संसारलाई नभन्नुहोस्, भन्नुहोस् परमेश्वरले मलाई यस्तो प्रेम गर्नुभयो। भन्नुहोस् त, परमेश्वरले मलाई यस्तो प्रेम गर्नु, कस्तो प्रेम गर्नुभयो? He gave his begotten son. उहाँले आफ्ना एकमात्र पुत्रलाई के गर्नुभयो अरे? दिनुभयो। के गर्नलाई दिनुभयो? यीशु संसारमा आउनुभयो के गर्नलाई? यीशु संसारमा आउनुभयो, यीशु हाम्रो निम्ति तमासा बनिनुभयो। यीशु आउनुभयो संसारमा हाम्रो निम्ति मजाक बनिनुभयो। यीशु यो संसारमा आउनुभयो, उहाँले गिल्ला सहनुभयो। यीशु संसारमा आउनुभयो, मानिसहरूको थुकाइ सहनुभयो। यीशु संसारमा आए अनि मानिसहरूले उहाँलाई भने बास्टर्ड, बिना टाउको छोरो भन्यो। यीशु संसारमा आउनुभयो, मानिसहरूले यो त पागल रहेछ भन्यो। यो संसारमा यीशु आउनुभयो, यो त के भन्छ यसलाई, सही भने भूतको सरदारबाट दुष्ट आत्मा निकाल्छ भन्यो। धेरैले उहाँलाई पनि यो म्याड, यो त पगला रहेछ भन्यो। यो संसारमा यीशु आउनुभयो, उहाँले काँडाको मुकुट लगाउनु भयो। यो संसारमा यीशु आउनुभयो, 39 घोडा खानुभयो। यो संसारमा यीशु आउनुभयो, उहाँले दुःख सहनुभयो। आमेन। चरा चुरुङ्गीको निम्ति रहनलाई घोसला छ, तर मानिसको पुत्रलाई शिर राख्नको निम्ति के छैन। आमेन। के चाहिँ भयो यहाँ चाहिँ? Why Jesus came into this world? यीशु यस संसारमा किन आउनुभयो त? कुन कारणले उहाँलाई यो मैले भन्छ त्यसलाई कम्पेल अथवा विवश गरायो? कुन कारणले उहाँलाई संसारमा आउनलाई कर लाग्यो त? बाइबलले भन्छ पहिलो पत्रुस 5:8 चाहिँ त्यो वचन पहिलो निकाल्नुहोस् तपाईँहरू। पहिलो यूहन्ना 4:8 पर्छ, निकालिदिनुहोस्। पहिलो यूहन्ना जानुहोस् अथवा होइन भने रोमी 5:8 जानुहोस्। पहिलो यूहन्ना 4:9लाई पनि निकालिराख्नुहोस्। Romans 5:8, रोमी 5:8, पहिलो यूहन्ना 4:9, रोमी 5:4-8 कुन चाहिँ भने रोमी 4:8लाई मनोजले पढिदिनु। छिटो छिटो। जब हामी पापी छँदा येशू ख्रीष्ट हाम्रो निम्ति के गर्नुभयो अरे? When we were still sinners, Christ died for our sins. त्यसलाई वचन पढिदिनु। 4:8 हो।
त्यो मानिस धन्यको
त्यो
त्यो मानिस धन्य
5:8, 5:8, 4:8 होइन, 4:8।
त्यो मानिस धन्यको हो जसको पापका लेखा।
त्यो मानिस धन्यको जसको पापको लेखा चाहिँ परमप्रभुले लिनुहुन्न।
धन्य हो जसको पापको लेखा चाहिँ परमेश्वरले के गर्नुहुन्न अरे? लिनुहुन्न। परमेश्वरले किन चाहिँ हामीलाई प्रेम गर्नुभयो, कस्तो प्रेम गर्नुभयो भन्दाखेरि हाम्रो पापको लेखा नलिनलाई। आमेन, आमेन। त्यहाँबाट त्यति नै हो, त्यति हो र 5:8 के छ?
यद्यपि हामीहरू अझै पापी जीवन जिउँदा जिउँदै पनि ख्रीष्ट हाम्रो निम्ति मर्नुभएको।
करेक्ट, त्यो वचन। हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति के गर्नुभयो अरे? मर्नुभयो। भनेपछि जब यीशुले हामीलाई बचाउनु भयो, हाम्रो अवस्था कस्तो थियो अरे? हेलो, हाम्रो अवस्था कस्तो थियो अरे? हामी पापमय अवस्थामा थियौँ, हामी पापी थियौँ। आज पो हामी धर्मी भन्छौँ, आज पो हामी यीशुलाई ग्रहण गरेका छौँ, तर आज यीशुले बचाउनुभन्दा अगाडि हामी सबैले के थियौँ? पापी थियौँ। पापी भने कस्तो हुन्छ भने थाहा छ? पापीमाथि चाहिँ शैतानको अधिकार हुन्छ। पापी चाहिँ मरेपछि चाहिँ नर्कमा जान्छ। अनि पापीको कहिले पनि सङ्गति, मान्छेले कति नै पाप गरोस्, कति नै पनि दान चढाओस्, त्यो मान्छे पापी हो। त्यो पापी मान्छेको कहिले पनि पाप क्षमा हुँदैन। अनि उसको वास्ता अनि उसको कसको अधीनमा हुन्छ भने परमेश्वरको अधीनमा हुन्छ। अनि परमेश्वरले चाहनुभयो, मान्छे जातिलाई हेर्नुभयो, उहाँको सृष्टिलाई हेर्नुभयो, जब मान्छे जाति जब बिग्रेर गइरहेको थियो, जब मान्छे जातिले आफ्नो आफ्नो बाटो लिइरहेको थियो, जब मान्छे जाति पापी भएर परमेश्वरलाई आराधना नगरेर, परमेश्वरलाई नपुजेर, जब उनीहरूले मूर्तिहरूलाई अथवा नपुज्ने कुराहरूलाई जब पुज्न थाले, जब प्रकृतिहरूलाई पुज्न थाले, जब ईश्वर भनेर चन्द्रमा, सूर्य अनि हरेक प्रकारको ढुङ्गाहरूलाई, माटोलाई जब पुज्न थाले, परमेश्वरलाई राम्रो लागेन। आमेन। मैले बनाएको सृष्टि पो त हो, मैले बनाएको सृष्टि हो, मैले आफ्नो स्वरूपमा बनाएको सृष्टि हो, मैले आफ्नै हातले बनाएको हो। परमेश्वरले कुनै पनि जानवरलाई, कुनै पनि पक्षीलाई आफ्नो हातले बनाउनु भएन, तर मान्छे जातिलाई परमेश्वरले भन्नुभयो, फुर्सदको साथमा समय लिएर परमेश्वरले माटोबाट मान्छेलाई बनाएर आफ्नो स्वरूप, in his own likeness, in his own image, आफ्नै स्वरूपमा अनि आफ्नै समानतामा बनाएर परमेश्वरले भन्नुभयो, वाह कति राम्रो। अनि परमेश्वरले त्यसको नथुनीमा, त्यसको नाकमा आफ्नो सासलाई फुकिदिनु भयो, मान्छे जीवित प्राणी बने। आमेन। अनि मान्छेलाई सबै अधिकार दियो, फल फुल पृथ्वी भर जाऊ अनि यो पृथ्वीमा प्रभुत्व गर, यो पृथ्वीको राजा तिमी हो। तर हामी जान्दछौँ शैतानले आफ्नो चलाकीले गर्दा के भयो? पहिलो मानिस अथवा आदमलाई भड्काएर धोका दिएर उसले पाप गर्न पर्न गए। पापको ज्यादा, पाप हाम्रो ठुलो शत्रु हो, पापको ज्यादा के हो? मृत्यु हो। तर परमेश्वरको अनुग्रहको वरदान प्रभु यीशु ख्रीष्टको के हो? अनन्त। परमेश्वरले हामीलाई त्यसो छोड्नु भएन, परमेश्वरले हामीलाई त्याग्नु भएन। यदि एउटा बाउको अगाडि कुनै नानी हुन्छ, पछाडि कसो छ रोक्नु पर्नु त, अरू जानु नि, अरू जानु नि, कोही तिमीले जानु। कुनै आमाको अगाडि अथवा दाजुको अगाडि अथवा दिदीको अगाडि एउटा सानो नानीलाई तपाईँले आफन्तलाई यदि कुनै मान्छेले कुट्दैछ भने तपाईँले के गर्नुहुन्छ? बाउको अगाडि कुनै नानीलाई अथवा कुनै मान्छेले, फाल्तु मान्छेले कुट्दैछ भने के गर्नुहुन्छ तपाईँले? के गर्नुहुन्छ? कुट भन्नुहुन्छ? के गर्नुहुन्छ तपाईँ? के गर्नुहुन्छ? तपाईँ अचानक देख्नुभयो तपाईँको नानीलाई कुट्दैछ, अनि यति साह्रो कुट्दैछ, अथवा तपाईँको आफन्त जसलाई तपाईँले माया गर्नुहुन्छ उसलाई कुट्दैछ, तपाईँले के गर्नुहुन्छ? हजुर, हजुर, तपाईँ त्यो नानीलाई बचाउनको निम्ति तपाईँ वाइल्ड हुन्छ नि, एउटा हिंसक पशु कस्तो हुन्छ, के गर्नुहुन्छ? बचाउनको निम्ति तपाईँ के गर्नुहुन्छ? त्यहाँ हाम फाल्नुहुन्छ। आमेन, आमेन। अस्ति भर्खर यहाँबाट सन्डेबाट जाँदाखेरि हाम्रो एउटा कुकुर निस्केर भागेर गएछ। जङ्गलमा गएर अरू कुकुरसँग लडाइँ परेर के के भयो, पुरा कालो खोजी हिँड्यो, मेरो छोरी खोजी हिँड्यो, त्यसले भेटाएन। म मेरो छोराले लिएर पुरा गाडीमा खोजी हिँडेँ, भेटाइनँ। तर मलाई डाउट हुँदै थियो यो जङ्गलभित्र बसेको हुनुपर्छ, किन कुकुर भुक्दै थियो अरू कुकुरहरू। अनि भित्र जाने कोसिस, मलाई डाउट छ। फेरि पानी पर्दा फेरि घुमेर त्यो ठाउँमा गएँ। अनि म त्यहाँ कराउन थालेँ, के छ तिम्रो नामको? जिजे, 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 मेरो आवाज सुनेर कराउँछ। अनि एउटा घरको बिल्डिङको छेउमा पुगेपछि एउटा लेडीले भन्यो, कुकुरलाई खोजेको?
अब कुकुरलाई खोजेको उनीहरू छ त लुकिराखेको छ। धेरै कुकुरहरूले त्यसलाई एट्याक गर्यो। चिजे भनेको त मेरो कुकुर मेरो स्कुटर थियो, अनि मेरो वरिपरि त्यो देख्न थाल्यो, नाच्नु थाल्यो। किन? किन? मेरो मालिकले मलाई बचाउनु भयो। मलाई देख्ने बित्तिकै अरू कुकुरमाथि झम्टिन खोज्दै थियो, आइज आइज, मेरो मालिक आएको, के गर्छस्? मैले त्यो कुरो मैले आह्वान गर्दै थिएँ, महसुस गर्दै थिएँ। मलाई देख्ने बित्तिकै त्यसको अझ साहस के भयो? मैले भने आइज कुकुर यहाँ बस। मेरो आवाज त बुझ्दैन कुकुर बसेर लास्टमा एउटै कुरो भयो भने मैले हरदम गो टु मम्मी भन्दाखेरि कुद्ने गर्थेँ। मैले एउटै कुरो, पानी पर्दै थियो जोडले, go to mummy, go to mummy भनेको गाडी कुद्दै थियो। मेरो पछि पछि, मेरो पछि पछि त्यो कुकुर आउँदै थियो। तपाईँलाई थाहा छ, म रुखो छु। त्यो कुकुरलाई बेसी माया गर्दिनँ, तर त्यो अवस्था, त्यो सिचुएसनले मलाई के गर्यो, गो टु मम्मी भन्दाखेरि आफैलाई बचाउनको निम्ति के गरिदियो, त्यो कुकुर कुद्दै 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 घरमा आयो। आमेन। यदि हामी एउटा आफ्नो कुकुरलाई यति माया गर्छौँ, परमेश्वरले बनाएको आफ्नो सृष्टिलाई परमेश्वरले देख्नुभयो, शैतानलाई लाँदैछ, मान्छे जातिलाई नर्कमा लाँदैछ, मान्छे जाति पापी भयो, मान्छे जाति व्यस्त भयो, मलाई नचिनेर अरू देवी देवतालाई चिनिरहेको छ, मेरो आराधना नगरेर अरूलाई खोजिरहेको छ। परमेश्वर त्यो चुप रहनु भएन। अनि भन्नुभयो के गर्ने त, मान्छे जातिलाई हामीले बचाउनु पर्छ, के गर्ने? परमेश्वरले सानो एउटा मिटिङ बसायो स्वर्गमा भने के गर्नु, what to do, what is the option now? मान्छे जातिलाई म बचाउँ, मेरो एउटै इच्छा छ, मान्छे जातिलाई बचाउँ, के गरौँ म? त्यहाँ यीशु ख्रीष्ट उभिएर भन्नुभयो, Father, I will go. यीशु ख्रीष्ट उभिएर त्यहाँ भन्नुभयो, पिता मान्छे जातिलाई बचाउनलाई म जान्छु, मान्छे जातिलाई बचाउन म जान्छु, मलाई पठा। अनि यीशु संसारमा पानीमा आउनुभयो। किन आयो यीशु संसारमा? हामीलाई प्रेम गरेको हुनाले। कुनै पनि मान्छे अर्काको निम्ति मर्दैन। सबैको प्रेम एउटा लिमिटेसन र त्यसको सीमा छ प्रियहरू। आफ्नैको निम्ति पनि तपाईँ मर्न सक्नुहुन्न। तर परमेश्वरले हामीलाई यस्तो प्रेम गर्नु, God so loved the world that he gave his begotten son. यीशु ख्रीष्ट हाम्रो निम्ति भनेपछि आफ्नो प्राणभन्दा बढ्ता उहाँले हामीलाई प्रेम गर्नुहुँदो रहेछ। आमेन। कस्तो प्रेम, त्यो बयान गरेर बयान नगरिन सक्नेको प्रेम। त्यस्तो प्रेम मान्छेले हामीलाई गर्न सक्दैन, कुनै मान्छेले संसारमा हामीलाई प्रेम गर्न सक्दैन। त्यस्तो प्रेम परमेश्वरले तपाईँ अनि मलाई गर्नुभयो। आमेन, हालेलुया। अनि त्यो प्रेमको निम्ति यदि कसैले कसैलाई प्रेम गर्नुहुन्छ भने, त्यो मान्छे बिमारी छ भने पनि तपाईँ बचाउन चाहनुहुन्छ। हिजो मलाई फोन आयो, कहिले पनि फोन नगर्ने मान्छेले, अङ्कल कस्तो हुनुहुन्छ, राम्रो छु नानी, एउटा खबर दुःख दिउँ भनेको, के नानी के भयो? 19 वर्षको केटा जसको नाम साकोम छ, त्यो केटा एक्सिडेन्ट भयो भने खुन पुरा जमेर आज सिलगढीको हस्पिटलमा छ, 16 लाख लाग्छ अरे। हामी त्यो कोसिस त गर्दैछौँ, एडमिट त गरेका छौँ, मर भनेर हामी छोड्दैनौँ, पैसा लाग्छ भने हामी खर्च गर्छौँ, 2.5-3 लाखसम्म हामी त्यो कोसिस त गर्दैछौँ। तपाईँको मण्डलीलाई पनि एउटा रिक्वेस्ट छ, जति हुन्छ तपाईँले के गर्नुहोस्, अर्काले बचाउन चाहँदैन, दुश्मनले बचाउन चाहँदैन, आफ्नोले बचाउन चाहन्छ। पैसा खर्च होस्। मेरो बाउ बिमारी हुँदा 2.5 लाख रुपियाँ मैले लोन लिएर मेरो बाउको इलाज गरेको छु। आफन्तको निम्ति बचाउनु हो भने हामी भिख पनि माग्छौँ, हामी लोन पनि लिन्छौँ, भुका पनि रहन्छौँ, नाङ्गा पनि रहन्छौँ, घर पनि बेच्छौँ, जमिन पनि बेच्छौँ, हामी परवाह गर्दैनौँ। आफन्त भने त्यस्तो हुन्छ। परमेश्वरको हामी आफ्नोहरू हो, आफ्नो पुत्र बनाउनलाई, आफ्नो सन्तान बनाउनलाई परमेश्वरले ठुलो कस्ट भन्छ नि, त्यसलाई ठुलो मूल्य चुकाउनु भयो। यीशुले आफ्नो पवित्र रगत यीशुले आफ्नो क्रुसमा बहाउनु भयो। आमेन, हालेलुया, आमेन, हालेलुया। कस्तो प्रेम परमेश्वर। एउटै कुरो, हामी पापमा मरेर हामी नर्कमा नजाउँ भन्ने परमेश्वरले बचाउनलाई, when we were still sinners, जब हामी पापी नै छौँ, हामी यीशु ख्रीष्ट हाम्रो निम्ति के गर्नु पर्यो? मर्नु पर्यो। हामी एकअर्कालाई प्रेम गर्नको लागि मलाई प्रेम गरेन प्रेम गर्छु, मलाई त पुछ्दैन, म पनि किन पुछ्नु? मसँग त बोल्दैन, किन बोल्नु? मलाई जय मसीह गर्दैन, किन जय मसीह गर्नु? मलाई त केयर गर्दैन, म किन केयर गर्नु? त्यो प्रेम हो, त्यो प्रेम हो। अरे परमेश्वर प्रेम सिक्नु हो भने परमेश्वरबाट सिक्नु। यदि प्रेम सिक्नु भने प्रभुबाट सिक्नु। प्रेम सिक्नु भने मान्छेबाट नसिक्नु। मान्छेको प्रेम क्षणिक छ प्रियहरू। मान्छेको प्रेमलाई नापेर नाप्न सक्नुहुन्छ। मान्छेको प्रेम कहिले बढ्छ, कहिले घट्छ, कहिले त्यो मित्र बनिन्छ, कहिले त्यो दुश्मन बनिन्छ। त्यो प्रेम होइन, परमेश्वरको प्रेम। आमेन। Is eternal, अनन्त अनन्तको निम्ति त्यो प्रेम हो। आमेन। हालेलुया, हालेलुया, हालेलुया। परमेश्वरले भन्नुभयो तेरो डायरी बोकेर यहाँ अनि मेरो प्रेमलाई प्रकट गर भनेर भन्नुभयो। त्यहाँ उभिएको म यहाँ उहाँको प्रेमलाई कहिले त्यो तपाईँले सोच्नुभएको छ उहाँले मलाई कस्तो प्रेम गर्यो? एउटा जवान मान्छे, अफिसमा काम गर्ने मान्छे कारमा जाँदै रहेछ, पुरा राम्रो टाई लगाएर सुट बुट, किनभने उसको मिटिङमा ठुलो मिटिङ छ, उसको अफिसमा ठुलो मिटिङ छ, ठुल्ठुलो टाढो टाढोबाट गेस्टहरू आउँदैछ। अनि एउटा एकदम इम्पोर्टेन्ट मिटिङ हो त्यो। अनि ऊ त्यो मिटिङमा गएर उसले बोल्नुपर्छ, तयारी गर्नुपर्छ, अनि प्रेजेन्टेसन दिनुपर्छ। उसले एकदम टिपटप भएर नुहाइ धुवाइ गरेर स्याम्पू लगाएर एकदम दाँत पनि टल्काएर एकदम क्रिमहरू लगाएर टाई सुट लगाएर कारमा जाँदै रहेछ। म त्यहाँ गएपछि मैले के के बोल्नुपर्छ तयारी गर्दै जाँदो रहेछ। जाँदा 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 एउटा आवाज आएछ। उसले गाडी ठक्क रोकेको त त्यो ऐना हुन्छ नि, ऐना, गाडीको ऐना दङ्गै तोडिदिएछ। अनि आफै त फुट्दैन, आफै त फुट्दैन, कसले चाहिँ के गर्यो भनेको यत्रो इँटा पनि दिएर रहेछ। अनि यसो फर्केर हेरेको त एउटा सानो केटा, 6-7 वर्षको सानो केटाले पो इँटाले त्यसको कारमा ढुङ्गा हिर्काएर, इँटा हिर्काएर के गरेछ, कार तोडिदिएछ। अनि एक त ढिलो भएको राम्रो मुडमा जाँदै थियो, उसको मुड के भयो, अफ भयो। अनि त्यो नानीलाई कराउनु थाल्यो, मेरो गाडी किन, कुन चाहिँ दुश्मनी थियो तँलाई? अरू गाडी भेटिँदैन, मेरै गाडी भेटिस्, मेरो ऐना किन तोडिस् भन् त, ए बदमास, के के भन्नु नभन्नु सबै भनेछ। त्यो नानी अक्क भएर सुन्यो, अङ्कल मैले धेरैलाई गाडी रोक्ने कोसिस गरेँ, कसैले पनि गाडी रोकेन। धेरैलाई मैले रोकेँ, अघिदेखि रोक्दैछु, कसैले पनि गाडी रोकेन। अनि मैले मजबुर पनि यो ढुङ्गा तपाईँ गाडीमा हिर्काएर तपाईँले रोकेको। के भयो? मेरो दाजु त्यो व्हिलचेयरमा छ, व्हिलचेयरमा लडेर नालीमा पसेको छ। अघिदेखि मेरो दाजुलाई उठाउने मैले के गर्दैछु, कोसिस गर्दैछु, तर मेरो दाजु नालीमा छ, बचाउने कोही पनि छैन। धेरै मैले खाएँ, कसैले पनि रोकेन। अनि मैले त्यो ढुङ्गा तपाईँको कारमा हिर्काएँ, तपाईँले गाडी रोक्नुभयो। अनि त्यो मान्छे छक्कै भएछ, साँच्चै त्यो नानीमा गएर हेरेको त त्यसको दाजु त लडेर। अनि त्यो दाजुलाई त्यसले निकालेछ। अब उसकोमा शब्द छैन, त्यो नानीलाई कराउन उसले सकेन। थाहा छ के गर्यो उसले? उसले त्यो गाडी कहिले पनि फेरि ऐना फेरि त्यो हुन्छ नि, त्यो जहाँ टुटेको छ त्यो ऐना बनाएन अरे। एउटा मेमोरीको निम्ति, एउटा स्मरणको निम्ति एउटा सानो नानीले आफ्नो दाजुको के गरेछ, कसैको ढुङ्गा हिर्काएर गाडी खराब गरेर आफ्नो दाजुको के गरेछ, प्राण बचायो। त्यो मान्छेले त्यो कुरोलाई यति साह्रो गम्भीर रूपले लिएछ, त्यो गाडीलाई उसले फेरि कहिले पनि के गरेन अरे, त्यो बनाएन अरे। अनि कहिले पनि त्यो हेर्दै ऊ हाँस्थ्यो अरे, खुसी हुन्थ्यो अरे, वाह। आमेन। यदि कसैले तपाईँलाई माया गर्नुभयो भने दुई पैसा दिएर माया